भन्नुभयो। उहाँहरूलाई म यो भन्न चाहन्छु, यहाँहरूको धम्काएर म डराउने व्यक्ति होइन, होइन। यहाँहरूले मलाई 10-12 जना 50 जनाको हुलमा गुन्डा ल्याएर धम्की दिएर म डराउँदैन। मैले बार बार भनेको छु, म गल्ती गर्छु, म आफै हतकटी लाएर होइन हाँसी हाँसी सजाय भोग्न तयार छु। तर यसरी बनाइरहेको कुरामा अब उसले राम्रो काम गरिरहेछ या नराम्रो काम गरिरहेछ भन्ने विषयमा विभिन्न गिरोहहरू लागेर चाहिँ मलाई बदनाम गर्न खोज्ने हो भने म पक्कै पनि डराउँदैन। यहाँहरूलाई यही भन्दै बिदा हुन्छु। सक्दो सम्बन्धित निकायको ध्यान जाओस्, कानुनी कारवाही होस्।
उनीहरूको हुलिया पहिचान गरेर कारवाही गरिने छैन तबसम्म हामी चैनको निन्द्रा सुत्ने छैनौँ। हिजो हामीलाई निन्द्रा लागेको छैन। यो लोकतन्त्रमाथिको प्रहार हो। मिडिया स्वतन्त्रता, प्रेस स्वतन्त्रता विरुद्धको यो एक प्रकारको धावा हो। यो तानाशाही तन्त्रमा मात्र यस्तो हुन्छ। एउटा पत्रकार जो समाजप्रति जिम्मेवार छ, राष्ट्रप्रति वफादार छ, जसले समाजमा असल काम गरेको छ। मैले अलिकति यहाँहरूलाई भनौँ, मेरो नोकझोक भएको थियो होला।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जुनेली अनलाइन टिभी।
सधैँ ताजा खबरको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
धन्यवाद। अनलाइन टिभी पत्रकार सङ्घका महासचिव पवन फयालज्यूलाई, साथै आज हाम्रो यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अग्रज व्यक्ति, साथै पत्रकार साथीहरू, यहाँ मित्रहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज विशेष गरी जुन घटना हिजो 12:30 बजे घटेको थियो, सोही घटनाको विषयलाई लिएर हामी एकजुट हुनुपर्छ भनेर जसरी यहाँ आउनुभएको छ, यहाँ सम्पूर्ण साथीहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै अब जस्तो यहाँहरूले पनि हेरिसक्नुभयो होला त्यो घटनाको बारेमा जुन भिडियो मैले पहिला प्रसारण गरेको छु, काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 4 मा सञ्चालित गरिएको लाइफ भर्सेस एडिक्सन नामको सुधार केन्द्रभित्र 28 वर्षीय सोमबहादुर दनुवारको मृत्यु भएको थियो। सोही मृत्युको गुनासो लिएर हाम्रो स्टुडियोसम्म मृतक पक्षका केही आफन्तहरू आउनुभएको थियो। उहाँहरूले धेरै हारगुहार गरेपछि म त्यो घटनास्थलमा पुगेको थिएँ र म यहाँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु, विभिन्न ठाउँमा आफ्नो आफ्नो नियम होला। मैले पनि हाम्रो मिडियामा चाहिँ जबसम्म गुनासो आउँदैन, उजुरी आउँदैन, किनकि विश्वास गर्न साँच्चीकै यो घटना हामीले हेर्ने योग्य छ कि छैन, साँच्चीकै उहाँहरू पीडित हो भने त खोज्दै आउनुहुन्छ नि त, होइन? त्यो कारणले गर्दाखेरि जुन घटना घटेको थियो सोही घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। उहाँहरूका आवाजहरू दबिएका छन् भने ती आवाजलाई हामीले बाहिर निकाल्नुपर्छ भनेर मैले उहाँहरूलाई भने निवेदन लिएर आउनुहोस्, म हेर्छु। निवेदन दिनुभयो उहाँले। मेरो स्टुडियोमा यहाँहरूले हेर्न पनि सक्नुहुन्छ र सम्बन्धित निकायलाई पनि म यो अनुरोध गर्छु कसरी भन्ने कुराको पनि छानबिन गर्दा हुन्छ, होइन? त्यस पछाडि म फिल्डमा गएँ, घरमा परिवारहरूसँग पनि मैले अनुमति लिएर खिचेको छु, किनभने उहाँकी श्रीमती श्रीमान बितेको शोकमा हुनुहुन्थ्यो, आमा पनि त्यही शोकमा हुनुहुन्थ्यो, बाबा सम्पूर्ण परिवार त्यो नाजुक अवस्थामा हुनुहुन्थ्यो। सोही नाजुक अवस्थामा भएको बेलामा मैले उहाँहरूलाई कर कार गर्न मिल्दैन थियो। कसैले खबर त गर्नुभयो, पीडित पक्ष भन्न त मिलेन, मृतक पक्षका आफ्ना आफन्तले चाहिँ मलाई गुनासो गर्नुभयो। मैले उहाँहरूलाई अनुरोध गरेँ, साँच्चीकै यो अवस्थामा तपाईँहरूसँग म न्युज लिँदैछु, मेरो बाध्यता हो, तपाईँहरूलाई सोध्नुपर्ने बाध्यता हो, म के न्युज लिउँ त भनिसकेपछि त्यो भिडियोहरू पनि छन्, आउन बाँकी छन्, त्यो पनि हेर्नुहुन्छ तपाईँले। किनभने जस्तो अब हाम्रो संस्कृति अनुसार श्रीमान बितेपछि क्रियाक्रम गर्नुपर्छ, श्रीमती त्यो सेतो कपडामा हुँदाखेरि मैले सोधेको छु यो कपडा अवस्थामा हुनुहुन्छ के तपाईँसँग म प्रश्न गर्छु, तपाईँ आफै स्वयं मलाई अप्ठ्यारो भयो, म पीडित हुँ, मलाई चाहिँ न्याय चाहियो भनेर तपाईँ बोल्न खोज्नु भएको हो, मिडियामा आफ्ना कुरा राख्न खोज्नु भएको हो भनेर सोधेर मैले समाचार सङ्कलन गरेको छु। अब त्यहाँका वडा अध्यक्षज्यूलाई पनि धेरै गुनासो गर्नुभयो, जबरजस्ती त्यहाँको शव उठाउन लगाइयो, हामीलाई थाहै थिएन, पोस्टमार्टम पनि गर्नु हुँदैन भनेर दबाब पनि दियो भन्ने कुराहरू आए। राम्रै मान्छेलाई चिरेर चाहिँ के गर्ने हो, जे जस्तो छ लगेर अब मृत्यु हुने भइहाल्यो, यसलाई चाहिँ लगेर दाह संस्कार गर्नुपर्छ भनेर चाहिँ दबाब आयो भन्ने कुरा पनि आयो। तर किन त्यस्तो, के कारण थियो त्यस्तो दबाब दिनुको कारण भनेर यहाँहरूले पनि स्वयं बुझ्न सक्नुहुन्छ होइन। त्यो भिडियो, त्यो चाहिँ तस्बिरहरू, निलदामहरू छन्, ती सम्पूर्ण कुराहरू पनि आउलान्। अब त्यो कुरा घटना अगाडिको थियो र मैले एउटा आजभन्दा ठिक 3 दिन अगाडि एउटा समाचार प्रसारण गरेको छु। सुधार केन्द्रमा होइन 28 वर्षीय सोमबहादुर दनुवारको मृत्यु गाउँलेले गरे हङ्गामा भनेर मैले मात्र यति सिम्पल टाइटल हालेको छु। मृत्यु भएको कुरा लेख्न नमिल्ने हो कि हामी पत्रकारहरूले, होइन? गाउँलेले हङ्गामा गरेका छन्, त्यो हङ्गामा भनेर लेख्न नमिल्ने हो कि? त्यसैको आधारमा मेरो अफिसमा हिजो 12:30 बजे गुन्डागिरी शैलीमा चाहिँ पुरै ग्याङ आएर चाहिँ कुटपिट गर्यो, हातपात गरेको छ, गाली गलोच गरेको छ। त्यति धेरै कुराहरू हुँदा पनि तपाईँले हेर्नु भएको छ, म सभ्य भएर यदि मलाई कारबाही नै गराउने हो, म गलत छु भने होइन, प्रेस काउन्सिलले मलाई कारबाही गर्ला नि, होइन? निकाय त त्यो नि त, निकाय खोज्दै जानु पर्यो। कानुन छैन भने छैन भन्नु पर्यो, होइन? कानुन छैन भने छैन भन्नु पर्यो नि त। हामीले गुनासो पोख्दै आउने हरेक पीडितका लागि, हरेक पीडा पोखिरहेका जो आवाजविहीनका लागि आवाज उठाउँदै आएका छौँ भने आज हामीलाई नै यसरी आक्रमण हुन्छ, त्यो पनि अफिसभित्र घुसेर दादागिरी शैलीमा यसरी हामीलाई कुटपिट हुन्छ भने हामीले सहनु पर्ने हो भने अन्यलाई के होला? आम नागरिकको हालत के हुन्छ? सञ्चार माध्यमलाई त यस्तो हालत हुन्छ। सञ्चार गृह जहाँ चाहिँ हाम्रो आफ्नो ब्युरोको अफिस छ त्यहाँभित्र घुसेर चाहिँ कुटपिट हुन्छ भने अन्य ठाउँमा अन्य सर्वसाधारणलाई के हुन्छ होला, यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ त्यो भिडियो हेरिसकेपछि। आज एकदमै पीडा भएको छ, यहाँहरूलाई थाहा छैन भने घटना प्रष्ट हेर्न सक्नुहुन्छ। जसले बुझ्नु भएको छ, जसले बुझ्नु भएको छैन उहाँहरूले क्राइम टिभी नेपाल मा गएर पनि हेर्नुहोला। अन्य साथीहरू धेरै विभिन्न मिडियाहरूबाट आइरहेको छ यो कुरा, जुन यथार्थ हो, सत्य हो। तर एकतर्फी न्युज बनाइयो भनेको छ, ए यो पत्रकारले रक्सी खाएको रहेछ, मापसे गरेको रहेछ, कुटकुट भनिराखेको छ, होइन? यस्ता किसिमका अभद्र व्यवहार मलाई प्लानिङको साथमा फसाउन खोजियो कि जस्तो मलाई लागिरहेछ। मैले पानीमा छड्के गरेँ, खानामा छड्के गरेँ, विभिन्न ठाउँमा त्यो राँगाहरू ल्याउँछन्, कुन हालतमा त्यो तपाईँले हेर्नु भएको छ, होइन? अब 4वटा राँगा अटाउने कन्टेनर हुन्छ, तर 8वटा राँगा हालेर ल्याउने, त्यस्ता त्यस्ता घटनाहरूको मैले पर्दाफास गर्दै आएको छु। केस यो कुरालाई चाहिँ अब मलाई समाउन सक्ने अवस्था त भएन, अब यसलाई कुटपिट गरौँ, पहिलो जड यसलाई सकेपछि अरूले आँट गर्दैन भनेर हो कि होइन? मलाई चाहिँ यसरी मार्ने नै प्रयास थियो। विभिन्न समयमा त्यो सिँढीबाट मलाई घिसार्दै बिचमा ल्याउँदाखेरि क्यामेरा छैन, त्यहाँभित्र मलाई हातपात भयो भित्र। त्यो समयमा पछाडिबाट अगाडिबाट मैले ब्लक गर्दै गएँ, होइन? मैले ब्लक गरेँ। अलिकति म हिम्मतिलो र आँटिलो नभएको भए त्यहाँ सिद्ध्याउँथे, मान्छे बेहोस हुन सक्थ्यो। त्यो अवस्थामा हुँदा हुँदै प्रहरी आयो। प्रहरी आइसकेपछि मलाई पुलिस भ्यानमा हालियो, लग्यो। लगेपछि प्रहरीले मोबाइल छिन्ने, होइन?
मलाई हिरासतमा राख्ने 2 घन्टा मलाई हिरासतमा राखेको छ प्रहरीले। मैले भने म क्रिमिनल हो, मैले गल्ती के गरेँ, तपाईहरुले मलाई किन हिरासतमा राख्नुभयो 2 घन्टा भन्दाखेरि सुरक्षा, तपाईको सुरक्षा दिनका लागि हामीले राखेको। क्रिमिनल राख्ने ठाउँमा पत्रकारलाई राख्ने हो त? मैले गल्ती गरेको छैन भने सुरक्षा दिने हो भने त हामी राष्ट्रको चौथो अङ्ग होइन, हामी पब्लिक फिगर भएको मान्छे, हामीलाई त उहाँहरूले सपोर्ट गर्ने हो भने त अगाडि प्रहरी हुन्थ्यो। प्रहरीले सुरक्षा दिने हो भने मलाई राखेर अगाडि चाहिँ प्रहरी राख्नु पर्थ्यो नि त गेटमा, केही छैन, तर हिरासतमा राखियो मलाई 2 घन्टा। यो कहाँको सेटिङ हो, कहाँबाट चाहिँ यो सेटिङ गरेर त्यो गिरोह आएको थियो, यसमा कुन चाहिँ राजनीति दबाब थियो या के थियो भन्ने कुरा पनि प्रश्न हुन्छ। मलाई त्यहाँ त कुन चाहिँ पार्टीको होस्, तँलाई कसले सिकाएर चाहिँ रिहाब सेन्टरभित्र गइस् भनेर पनि भनिएको छ। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुन चाहिँ पार्टीले तँलाई भन्यो भनिएको छ। हामी पार्टीका व्यक्ति होइनौँ, आम हरेक नेपाली नागरिकका व्यक्ति हौँ। जो आवाजविहीन छन् ती आवाजविहीनका लागि लड्ने योद्धा हौँ हामी। हामी पत्रकार मात्रै नभएर यो देशको सभ्य नागरिक पनि हुँ म। मैले देखासम्म आजसम्म मैले आँखाले भ्याएसम्मको कुरा बाहिर ल्याउने गरेको छु। मलाई डर लाग्दैन। मैले त्यहाँ हिजो त्यो 50-60 जनाको हुलमा पनि भनेको छु, मलाई मृत्युसँग डर लाग्दैन। तपाईँहरू देखेर डर लाग्छ जस्तो लाग्छ होला, म डराउँदैन पनि भनेको भिडियो तपाईँले हेर्नु होला त्यहाँ। तर आफूले गल्ती गरेको छैन भने किन डराउनु? यहाँ सम्पूर्णलाई मैले यही अनुरोध गरेँ। मेरा पीडाहरू भनेको प्रहरीले मलाई 2 घन्टा किन हिरासतमा राख्यो? प्रहरीले पनि दमन गरेको हो, यो पत्रकारमाथिको दमन हो। राम्रा प्रहरीहरू पनि हुनुहुन्छ, उहाँलाई म सालोट र सम्मान गर्छु। विभिन्न समयमा म सहकार्य गरेर प्रहरीसँगै सहकार्य गरेर विभिन्न ठाउँमा छड्के गरिरहेको छु। तर कुनै कुनै यस्तो प्रहरी छन् जसले चाहिँ सिङ्गो प्रहरी सङ्गठनलाई नै बदनाम गराइरहेको अवस्था छ, बेइज्जत गराइरहेको अवस्था छ। दुई चारजना यस्तो प्रहरीका कारणले गर्दा सिङ्गो सङ्गठनलाई नै असर पुग्छ। मलाई त यो हालत छ भने अन्य आम नागरिक कसरी बाँच्न सक्छन्? यति धेरै न्युज गरिराखेको छु, यति धेरै विकृतिको पर्दाफास गर्ने व्यक्तिलाई त निडरताका साथमा उनीहरूले हमला गर्छन् भने अन्यसँगको के हालत होला यहाँहरूले बुझिसक्नु भएको छ। धेरै कुरा म नराखिकन जसले त्यो भिडियोलाई आधार मानेर सम्बन्धित निकायले ती व्यक्तिहरूलाई छिटोभन्दा छिटो कारवाही गरोस्, छानबिन गरियोस्। साथै मैले हाम्रो क्राइम टिभीबाट एनाउन्स गरेका थिएँ, भोलि 12 बजे सक्दो मलाई जति माया गर्ने सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध गरेँ, सिफल चहरमा हामी र्याली गर्छौँ, दमनका विरुद्धमा आवाज उठाउँछौँ। यहाँ सम्पूर्णलाई आउन मैले अनुरोध गरेँ र यहाँ सम्पूर्णले विभिन्न मिडियाहरूबाट आउँछ, धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ नम्बर होला, सम्पर्क गरेर पक्कै पनि मेरो लागि यहाँहरूले हाम्रो सिङ्गो पत्रकार जगतका लागि जति पनि हाम्रा युट्युबका साथीहरू हुनुहुन्छ, राम्रा काम गर्ने साथीहरू पनि हुनुहुन्छ होइन, नराम्रा गर्नेहरू बिस्तारै सुध्रिँदै हुनुहुन्छ। हामीले सुधार्नुपर्छ भन्दै आउने व्यक्तिलाई नै कुटपिट हुन्छ भने अन्यको हालत के हुन्छ यहाँहरूले बुझ्नु भएको छ। त्यसैले आज जतिले साथ दिनुभएको छ हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर जो जो गुन्डाहरू आउनुभयो उहाँहरूलाई म यो भन्न चाहन्छु, यहाँहरूको धम्काएर म डराउने व्यक्ति होइन, होइन। यहाँहरूले मलाई 10-12 जना 50 जनाको हुलमा गुन्डा ल्याएर धम्की दिएर म डराउँदैन। मैले बार बार भनेको छु, म गल्ती गर्छु, म आफै हतकटी लाएर होइन हाँसी हाँसी सजाय भोग्न तयार छु। तर यसरी बनाइरहेको कुरामा अब उसले राम्रो काम गरिरहेछ या नराम्रो काम गरिरहेछ भन्ने विषयमा विभिन्न गिरोहहरू लागेर चाहिँ मलाई बदनाम गर्न खोज्ने हो भने म पक्कै पनि डराउँदैन। यहाँहरूलाई यही भन्दै बिदा हुन्छु। सक्दो सम्बन्धित निकायको ध्यान जाओस्, कानुनी कारवाही होस्। साथै यहाँहरूलाई मैले सम्बन्धित निकायलाई यही अनुरोध पनि गर्न चाहेँ, म माथि कुटपिट भएको छ होइन, 24 घन्टाभित्र यहाँहरूले ती अपराधीहरू जसले मलाई हातपात गरे, जसले चाहिँ मलाई गाली गलौज गरेका छन्, सामाजिक सञ्जालमा मलाई मापसे गरेका छ भनेर विभिन्न कुराहरू ल्याएका छन्, नाङ्गै बनाएर रिहाब सेन्टरभित्र सुधार केन्द्रभित्र भिडियो बनायो भनेर झुट बोलेका छन्, प्रमाण देखाउनुपर्छ। होइन भने ती सबैलाई जसले मेरो चरित्र हत्या गर्यो, जसले मलाई हातपात गर्यो, जसले मलाई गाली गलौज गर्यो, आमा जस्ता गाली, मेरो पवित्र, मलाई जन्म दिने आमालाई म धेरै माया गर्छु, तर आमा जस्तो गाली दियो, विभिन्न तुच्छ शब्दहरू प्रयोग गर्यो, रिस मलाई उठेको थिएन होला, मेरा मान्छे थिएनन् होला, मेरा साथीभाइ थिएनन् होला, म पनि त बोलाउन सक्थेँ नि, भिड्न सक्थेँ। मैले त्यो नगरिकन हामी त सञ्चार माध्यममा काम गरिरहेछौँ र सुधार गृह भनेको छ। अब त्यस्तो तुच्छ शब्द प्रयोग गर्ने केही व्यक्तिहरू, त्यसमा केही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ हातपात नगर है, यो गलत हो, गाली गलोच नगर भनिरहनु भएको थियो, कसैले कुट्न खोज्दा पनि रोकिरहनु भएको थियो। उहाँहरूलाई एकदमै म स्यालुट गर्छु जो त्यो हुलमा हुनुहुन्थ्यो। 50-60 जनाको हुलमा पनि सभ्य व्यक्तिहरू आउनु भएको थियो, जसले सुधार गृह पनि त्यसरी नै चलाउनु भयो होला, उहाँहरूलाई म एकदमै सम्मान गर्छु। त्यसमा कुनै लैलैमा आउनु भएको थियो होला, विभिन्न भ्रम दिएर आउनु भएको थियो होला, तर त्यसमध्ये केही व्यक्ति छन् जो 5-7 जना छन् त्यो हुलमा, ती व्यक्तिहरूले मेरो हत्या गर्ने प्रयास गरे हुन्। मैले यदि हातपात गरेको भए मेरो हत्या हुन सक्थ्यो त्यहाँ, सुनियोजित तरिकाले आएको देखिन्छ। त्यसै कारणले गर्दा सम्बन्धित निकायलाई मैले 24 घन्टाभित्र कारबाही गरिएन, उनीहरूलाई पक्राउ गरिएन भने यस्तो आन्दोलन सुरु हुन्छ जुन सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ दिनुहुनेछ। हामी सिङ्गो पत्रकार जगतका साथीहरूलाई साथ दिनुहुनेछ भन्ने आशा गरिरहेको छु। हस्, नमस्ते।
आज तपाईँहरू यो रिपोर्टर्स क्लबमा जुन किसिमले यहाँ खिच्न आउनुभएको छ, तपाईँहरूलाई के लाग्छ? तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ लाग्छ तपाईँहरूलाई? हामी कोही पनि सुरक्षित छैनौँ। दण्डहीनता, कानुनी राज्यको उपहास भइरहेको छ यो मुलुकमा। त्यसको उदाहरण पनि हो यो। हिजो गौशाला प्रहरी वृत्तमा म पनि गएको थिएँ। उहाँहरूको यस्तो खालको प्रस्तुति देखे, घटनाको बारेमा त सबै जानकारी आइ नै सकेको छ होइन। प्रहरीले कुशलब केसीलाई त्यो कस्टडीमै राख्यो। मैले भने यो त्यहाँ हल्दारले लगिरहनु भएको थियो, हल्दार साहबले। मैले हल्दार साहब यो के गरेको होइन, डिएसपी साहबसँग कुरा गर्नुहोस् भन्नुभयो। त्यसपछि डिएसपी साहबलाई वेट गरियो। डिएसपी साहब आउनुभयो अनि डिएसपी साहब केही कुरा गर्नु थियो, ए त्यो काभ्रेको घटना हो, मलाई असाध्यै भोक लागेको छ, म खाना खाएर आउँछु, त्यसपछि कुरा गरौँला भन्नुभयो। फेरि एक घन्टा जति त्यहाँ कुर्नु पर्यो। पछि डिएसपी साहब आउनुभयो। तर बिचमा जानकारी के हो भने जे जानकारी आएको छ हामीले सूचना प्रवाह गर्ने हो। त्यो जुन रिह्याब सेन्टरका जो सञ्चालक छन् उनको र त्यहाँको वडा नम्बर 4 कि 5 हो, 4, वडा नम्बर 4 का अध्यक्षको असाध्यै दोस्ती यारी छ अरे। र ती वडा अध्यक्षको चाहिँ त्यहाँ काभ्रेका एसपी साहबसँग चाहिँ राम्रो सम्बन्ध छ अरे। र काभ्रेका एसपी साहबले चाहिँ गौशालाका डिएसपी साहबलाई चाहिँ फोन गरेर त्यहाँनिर के भएको रहेछ हेरिदिनु पर्यो डिएसपी साहब भनेर भन्नुभयो अरे। अब प्राय गरिकन रिह्याब सेन्टर भनेको के हो? विगतमा बिग्रिएर आफ्नो जीवन यापन गर्न असाध्यै गाह्रो भएपछि अभिभावकले आफन्तहरूले चाहिँ त्यहाँ अब सुधार्न लाने, सुधार गर्ने ठाउँ हो त्यो। भनेको विगत उहाँहरूको जहिले पनि उच्छृङ्खल, अलिकता अराजक, मनोविज्ञान पनि अलिक उत्तेजित, यस्तै यस्तै मान्छे नै जाने हुन्। तर उहाँहरूले सुध्रिनुहुन्छ, उहाँहरूलाई देखेर धेरैलाई मोटिभेसन हुन्छ, त्यो आफ्नो ठाउँमा छ। उहाँहरूले जब यहाँ आउनुभयो, आइसकेपछि कुशलब केसीको क्राइम टिभीको कार्यालय कहाँ हो भनेर त्यहाँनिर उहाँलाई चाहिँ जानकारी गराएपछि उहाँहरू आफै गएर के के गर्नुभयो तपाईँहरूले हेर्नुभयो। अब यहाँ मलाई लागेको कुरा चाहिँ के हो, हाम्रो सङ्घलाई लागेको कुरा के हो भने समग्र म भन्दैछु, डिएसपी साहबले त्यहाँ के भन्नुभयो भने कुशलब केसीलाई यदि हामीले नबचाएको भए उहाँलाई नराम्रो गरी आक्रमण हुने थियो भन्नुभयो। भनेपछि त आक्रमण त त्यहाँ हुने नियत त देखियो नि, भौतिक आक्रमण। स्वयं त्यहाँ प्रहरीले भन्नुभएको छ, स्वयं डिएसपी साहबले भन्नुभएको छ हामीले उहाँलाई सुरक्षा नगरेको भएदेखि उहाँलाई आक्रमण हुन्थ्यो। भनेपछि कसैलाई भौतिक आक्रमण गर्ने प्रयास त भयो नि त त्यहाँनिर। त्यो प्रयास गरे बापत उनीहरूलाई दण्ड सजाय कानुनी रूपमा हुने कि नहुने? सँगसँगै लछार पछार त त्यो छँदैछ पुण्यजी। र अर्को प्रसङ्ग के भने कुनै पनि मिडियामा आएका समाचारका भरमा आफूलाई चित्त बुझेन भने या आफूलाई अन्याय भएको महसुस भयो भने त प्रेस काउन्सिलमा जानु पर्यो नि।